Everyone, good morning, नमस्ते। मेरो यो फेरि नयाँ भिडियोमा धेरै धेरै स्वागत छ धेरै पछि। अनि म चाहिँ पुरा होइन, आज चाहिँ मैले भ्लग बनाउन लागिरहेको छु। अनि कोही छैन वरिपरि, किनकि म मेरो बुढाको वेटिङमा छु। यो ट्रम्पले र बाइडेनको यो दुइटैको बिचमा मेरो बुढाको प्रोसेस पऱ्यो, सबै भइसक्यो। इन्टरभ्यूको डेट आउला भनेको त कति ढिलो हुँदै गइरहेछ। तर पनि अब यस्तो केही छैन होइन, अब केही छैन भन्दै बस्नुपर्ने छ। तर मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब चाहिँ पहिला दोकान जानु पर्यो, पसल। अब अलिअलि सामान चाहिएको छ, बेसारै छैन क्या, बेसार नभएर तरकारीमा हाल्नु पाएको छैन। अनि यो चाहिँ सबै मैले दुःख गरेर कमाएको पैसाहरू यिनीहरू चाहिँ सबै, तर यस्तो मिहिनेत गरेर कमाएको यो पैसा, तर अब भाडा तिर्नु पर्यो प्रत्येक महिना, इन्सुरेन्सको तिर्नु पर्यो, मेडिकलको तिर्नु पर्यो, इन्टरनेटको तिर्नु पर्यो, मोबाइलको बिल तिर्नु पर्यो, सबै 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 तिर्नुपर्छ। अनि सबै मैले दुःख गरेर कमाएको पैसा हो। तर अब म कति $100 लानु पर्यो, अनि तरकारीहरू यसो ल्याउनु पर्यो छुट्टीको दिन। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला है।
52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, $61। 61 यहाँ छ। अब त पाँच है, पाँच धेरै छैन, पाँच छ। अनि $5 छ यहाँ पनि धेरै। अनि यहाँ $10, यो $10, यहाँ $20 पनि छ। $20 छ, यहाँ $100 छ। $6, $7, अनि होइन $7। यो 20 पैसो, अनि 20 पैसो कति हुन्छ होला नि यो मेक्सिकन पैसा। अनि यो चाहिँ 5 युरो कति हुने थाहा छैन है। $7 खुजुरा चाहिँ लानु पऱ्यो कि अब होइन, ब्याङ्कमा पनि अल्छी हुन्छ नि त उनीहरूलाई पनि, ब्याङ्कमा अलि पैसा राख्नुपर्ने हुन्छ। अनि सबै तिरो तारो सबै मिलाउनु पर्ने छ। एक्लै छ, गाह्रो छ, बुढाको भिसा लाग्दैन, गाह्रो छ धेरै। एक्लै अमेरिका बसेर भन्ने मैले गरिरहेको छु है। अब देख्नेले देख्छन्, नदेख्नेले नदेख्छन्, बुझ्नेले बुझ्छन्। अब यो संसारमा बुझ्ने त को छ र है, बुझ्दैनन्। आफ्नै परिवार आफ्नै बुढाले त बुझ्दैनन्, अरूको त के आशा होइन र। अब यस्तै छ, अब बुझ्दै बुझाउँदै सिक्दै जानुपर्छ जिन्दगीमा। म चाहिँ के भने सक्षम हुनुपर्छ, पैसा कमाउनुपर्छ, कसैसँग माग्न नपरोस् भन्ने मान्छे हो र आजसम्म प्रभुले पुऱ्याइरहनु भएको छ। सबै एक एक डलर लानु पऱ्यो क्या अब होइन, सामान किन्दा त के भयो त होइन र। कति रहेछ यसमा गर्नु पऱ्यो, पैसा गर्न पनि आउँदैन हेर्नु साथीहरू, त्यस्तो धेरै अब पैसा खेलाएर बसेको मान्छे होइन, लाखौँ लाख कमाइन्छ, लाखौँ लाख तिर्नुपर्छ, के को खेलाएर बस्छ जम्मा गर्न होइन। वान टू वान टूलाई मलाई त म झ्याउ लाग्छ, एक दुई भन्न सजिलो लाग्छ कि अमेरिका यत्रो वर्ष बसेको पनि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। $50को भन्दा धेरै सामान त ल्याउँदिनँ होला अहिले, मलाई धेरै चाहिएको छैन घरको लागि पनि। कति महँगो छ, सरकार लानै पर्छ। खुसी हुनु, फेरि सबै तिरिहाल्नुपर्छ, सबै गइहाल्छ, सोखा भइहाल्छ। ब्याङ्क पनि रित्तो हुन्छ हौ कहिलेकाहीँ त तिर्दा तिर्दा साथीहरू, यस्तो दुःख गरेर कमाउनुपर्छ। हेर्नु पैसा खर्च भएर यहाँ चर्चा भएको, पैसा भएर यहाँ चर्चा भएको छ। म पैसा उडाउँदै, म गाडी गुडाउँदै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
दिनु न, यस्तो गाह्रो पर्यो, यस्तो पर्यो, समस्या पर्यो भनिन्छ कि, अनि फिर्ता गर्ने बेला चाहिँ छैन। आफ्नै पैसा पनि भिख मागे झैँ माग्नुपर्छ। थोडी हामीले पनि दुःख गरेर कमा हुन्छ नि है, दुःख गरेर कमा हुन्छ क्या पैसा।
रुखमा टिपेर ल्याए हुँदैन नि यो सबै पैसा। यसो गाह्रो पर्यो भनेर सापट्टि दिइन्छ, लोन दिइन्छ, फिर्ता गर्नु पर्दैन? फिर्ता गर्नु पर्दैन? कति गाह्रो छ पैसा। लोन नलिने दिन आएको थिएन कि ऋण लिएर पनि फिर्ता गरेका छौँ, दिन पर्छ क्या। अर्काले दुःख गरेको गरे हुन्छ, सकेन भने नि राम्रो बोल्ने, तर फिर्ता गर्नुपर्छ क्या। कसैको एक रुपियाँ खाइदिए नि छैन, खान नि नपरोस्, दुःख गरिन्छ, मिहिनेत गरिन्छ, टक्क। अब कति तिर्नुपर्छ त्यो तिरिया छ, लाखौँ लाख कमाइया छ, तिरिया पनि छ। यस्तै हो जिन्दगी, ठिक छ।
यस्तै हो पैसाको कुरा त होइन। म चाहिँ बजारतिर लागेँ। अब यसो अलिअलि सामान सकिया छ आज स्पेसल। अब के के हुन्छ अन्तिमसम्म भिडियो हेर्नुहोला अनि सब्सक्राइब लाइक गर्न नभुल्नुहोला। गाडी यस्तो राम्रो छ तर गाडी पाल्नु यति गाह्रो छ, महिनैपछि किस्ता हाल्नुपर्छ, इन्सुरेन्सको तिर्नु पर्छ प्रत्येक महिना, कति गाह्रो छ गाडी पाल्नुलाई। अब म चाहिँ हिँडेँ बजारतिर, धेरै पछि भ्लग लिएर आएको छु, माया गरिदिनु होला भन्ने चाहन्छु।
ग्रोसरी स्टोरभित्र चाहिँ पसेँ है त। अब म के के किन्छु भन्ने कुरा चाहिँ हेर्नुहोला।
हेर्छु अनि म त्यही किन्छु। म च्याउ पनि थोरै किन्नु पऱ्यो। चाहिँ यस्तो च्याउ मिठो हुन्छ नि भुटेर खानु। यसको चाहिँ पुरै भएन होइन, अनि यस्तो मजाले राखेको रहेछ। यो लसुन पनि लानुपर्छ कि क्या हो जस्तो पनि लाग्यो है। मासु खाइरहने मान्छे हेर्नुहोस् है। म चाहिँ अलिकति चामल लानु पर्यो है, यो खुल्ला चामल। हेर्नुहोस् त चामल यस्तो राम्रो राखेको हुन्छ। यो लैजाउँ कि नलैजाउँ, म लैजान्न है। अनि यस्तो खानेकुराहरू पनि यस्तरी राखेको छ। नपाउने केही छैन है यो अमेरिकामा, नेपालको चिजहरू पनि नपाउने केही छैन होला कि। अब नेपालको जस्तो स्वादहरू त्यस्तोहरू त हुँदैन। किनेको यो चाहिँ मैले किनेको हो। अब अरूहरू त्यति जाँड त्यस्ताहरू खान्छन्, म चाहिँ अब आफै पकाएर टक्क खाने गर्छु। मेरो ब्यागमा पैसा हेरिरहेको छु, तर मेरो धेरै सामान किनेको छैन। अमेरिकामा चाहिँ ट्याक्सै धेरै लाग्छ क्या, त्यहाँबाट सबै कमायो ट्याक्सै। चाहिँ मासु कुखुराको, लोकल कुखुराको मासु टक्क पकाउनु पऱ्यो। भोक पनि लाग्न थालिसक्यो है। कुरा चाहिँ यस्तो छ, पखाल्नु पऱ्यो कि यो कुखुराको मासु पनि अलिअलि अब झर्न सकेको छैन होइन। म चाहिँ पखालेर देखाउँछु है त। सरी, कुखुराको मासु, लोकल कुखुराको यो चाहिँ पकाउनु पऱ्यो है। अब यो चाहिँ अब बनाउन लाग्दैछु स्पेसल मलाई हेल्प गराउने दिदी।
प्याज काटेँ, गोलभेडा काट्नु पऱ्यो किनभने भात बसाल्नु पऱ्यो है। भात पनि यो चाहिँ मेरो भात पकाउने भाँडा हो। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला ल। म जस्तो सानो भ्लगर युजरलाई पनि गर्न नभुल्नु होला। यति पानी भए हुन्छ होला।
है, त्यहाँ मासु पाक्दैछ, चटपटी पनि।
अमेरिकामा हस्पिटल यति महँगो हुन्छ, तर उहाँको प्र्याक्टिसमा मैले पनि सफा गर्ने अनि पछि क्यान्सर हुनबाट बच्नको लागि ती सबै कुराहरूको लागि चेक जाँचहरू सबै गर्नु फ्री थियो, अनि सो म गर्नु गएँ।
मैले उहाँको लागि पनि बनाएको छु। अनि उहाँलाई पनि दिन्छु, लगिदिन्छु, चटपटे पनि बनाइदिन्छु, किनभने उहाँ पनि एक्लै बसेर दुःख गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। अनि एक्लै बस्दा कति गाह्रो हुन्छ त्यो मैले पनि महसुस गरेको छु। अनि जुन भयो कसैले मलाई हौसला उत्साह मात्रै दिनुभयो भने मलाई त्यो मान्छे धेरै राम्रो लाग्छ। अनि उहाँलाई पनि म केही गरौँ जस्तो लाग्छ। अनि एउटा हातले मात्रै ताली बज्दैन भन्ने त्यो सोच भएको मान्छे म हो। अनि म कसैलाई पनि मेरो कारणले दुःख दिन चाहन्न र उहाँले पनि एउटा आफ्नो बहिनी सम्झेर बोलाउनु भएको हो होइन, तर म उहाँलाई पनि केही स्पेसल गर्न चाहन्छु। सो मैले बनाएको छु मासु।
खाउँ। अब मसँग इन्जोय गर्नुहोला यसरी।
मासु, लोकल कुखुराको मासुको झोल। अनि अब खाना सुरु गरौँ है त। मलाई चाहिँ खानु हतार भइसक्यो है। ल, फर्स्ट बाइट। आहा, कस्तो मिठो भएको।
अरे चटपटे पनि बनाएँ।
यहाँ पुरै के
के गर्ने, सफा गर्ने, अनि फ्युचरमा के भन्छ त्यसलाई।
ल साथीहरू, अब अन्तिम अन्तिम भागमा चरणमा आइसकेको छु। लाइक गर्नुहोला हेर्नेहरू जति सबैजनालाई, प्रभुले आशिष दिनुभएको होस् लाइक गर्नुहुने सबैजनालाई। अनि ब्याङ्कमा पैसा अब राखेँ, अब यो ब्याङ्कबाट सबै सबै तिर्नुपर्छ। कहानी लामो छ, गाह्रो छ, अब यस्तै छ। बस रमाउनु पर्यो, खुसी हुनु पर्यो, रमाइलो गर्नु पर्यो। जे हुन्छ हुन्छ, प्रभुको हातमा छ है त। Bye, see you again next भ्लगमा।